जयवीर देउबा 7 दिनभित्र उपस्थित हुनु भनेर चाहिँ पत्र काटेको छ सम्पत्ति शुद्धिकरणले बयान दिनका निम्ति भनेर, तपाईँले यसलाई कसरी लिनु भएको छ?
उहाँको छोरा पनि सम्भवतः बाहिरै हुनुहुन्छ हैन, बाहिरै हुनुहुन्छ।
बाहिरै हुनुहुन्छ।
अब देउपा दम्पति लगायत छोराको विरुद्धमा पनि हैन गैर कानुनी सम्पत्ति आर्जनको विषयमा पहिलेदेखि नै तपाईको अनुसन्धानको लागि उहाँहरूलाई खोजी भएको विषय हो यो हैन।
ओ
प्रारम्भिक चरणमा देउपा दम्पतिलाई को हकमा प्रक्रिया सुरु भयो हैन, प्रहरीले प्रक्रिया सुरु गर्यो यो सम्पत्ति शुद्धिकरण विभागको अनुरोधको आधारमा हैन, नेपाल प्रहरीले आफ्नो प्रक्रिया सुरु गर्यो। त्यो दुई पटकको प्रक्रियामा पनि तपाईको इन्टरपोलले त्यति पोजिटिभ रेस्पोन्स गरेन हैन।
गरेन।
अब अहिले छोराको हकमा पनि सोही मुद्दा सम्भवतः आकर्षित चाहिँ नि छ हैन। सोही मुद्दा चाहिँ नि आकर्षित भएको कारणले गर्दा पनि छोरालाई पनि चाहिँ नि बयानको लागि शुद्धिकरण विभागले चाहिँ नि खोजेको चाहिँ नि हुनुपर्छ। त्यही सिलसिलामा उहाँको नाममा पनि 7 दिने सूचना हैन जारी चाहिँ नि भएको होला।
7 दिने सूचना। ओके, यो 7 दिने सूचना त जारी गर्यो सम्पत्ति शुद्धिकरणले, सम्भवतः त्यत्तिकै त गरेको होइन होला। जयवीर देउवाको नाममा 3-4 वर्षकै अवधिमा झन्डै 73 ठाउँमा जमिन भेटियो भन्ने समाचारहरू पनि बाहिर आए। त्यो तथ्यले एक किसिमले भेटाउला।
हो
यो यदि 73 ठाउँमा जमिन नभेटाएको भए सम्पत्ति शुद्धिकरणले पनि यसरी पत्र काट्दैन थियो होला कि के हो भन्नुहोस्?
हैन, काट्दैन निरगजी, कुनै आधार बिना त काट्दै काट्दैन नि तपाईँको। अब अहिले अब उहाँहरू त प्राय जसो प्रत्यक्ष रूपले प्रधानमन्त्रीको पदमा नरहँदा पनि अप्रत्यक्ष रूपले प्रधानमन्त्रीकै हैसियतकै भूमिकामा उहाँहरू हुनुहुन्थ्यो, हो कि होइन?
ओहो ओहो
बुझेकै हो हामीले। उहाँले बनाएको व्यक्ति हो पीएम, उहाँले जहिले पनि हटाउन सक्ने भनेपछि उहाँले जे भन्यो त्यही हुने हो।
सक्ने।
परिवारको सदस्यको पनि त्यही चाहिँ अवकात हुने हो नि त होइन, किनभने त्यो शक्ति त सर्दै जाने हो आफ्नो परिवारको सदस्यहरूमा त होइन।
ओ
त्यसले गर्दा उहाँको नाममा पनि पहिलेदेखि नै अथाह सम्पत्ति, ठाउँ ठाउँमा सम्पत्ति, टिकापुर लगायत उहाँहरूको त्यो कनेक्सन होइन।
देशैभरि भनौँ न, एक ठाउँमा मात्रै होइन।
एउटा नेपालीले 2 आना जग्गा यहाँ किनेर घर बनाउन सक्दैन, 30 वर्ष 29 वर्ष 35 वर्ष जागिर खानेले होइन, हो कि होइन?
ओहो हो हो ओहो हो
हामीलाई थाहा छ नि, 2-3 आनामा एउटा बल्ल बल्ल घर चाहिँ नि बनाउन सक्छ। उहाँहरूको त अथाह सम्पत्ति कहाँबाट आउँछ, त्यो कहाँबाट आउँछ? आखिर पुर्ख्यौली हामीले देखेकै हो। मैले अब तपाईँ त झन् त्यही बेल्टको, मैले त आँखैले देखेको छु उहाँको घर ससुराली सम्पन्न हो है, ससुराली सम्पन्न हो।
ओहो हो पुर्ख्यौली घर। अँ अँ
आजको मितिमा पनि त्यो एउटा इलाका प्रहरी कार्यालयको उद्घाटनमा गएको थिएँ, तपाईँको बर्दियाको उसमा, त्यहाँबाट भुरी गाउँतिर निस्किन्छ होइन, देउपाजीको ससुराली त्यहीँ हो।
अँ अँ अँ
अनि भुरी गाउँतिर निस्किने क्रममा मैले इलाका प्रहरी कार्यालय उद्घाटन गरियो, त्यसपछि निस्किने क्रममा मलाई चाहिँ त्यो बायाँपट्टिको राजमार्गसँग जोडेको यो सबै ससुरालीले दिएको उहाँलाई देउपाजीलाई भन्नुभएको थियो कि उहाँको त्यो लोकल भाइ हुनुहुन्थ्यो मसँग। भनेपछि उहाँहरूको सम्पत्ति नभएको होइन, माइतीतिरको होला, तर श्रीमानको नाममा होइन, छोराछोरीको भए तापनि त्यो त अहिले ससुरालीबाट आएको सम्पत्ति त देखिएला, तर यहाँ त के भयो भने ठुलो चाहिँ नि परिणामको सम्पत्ति त उहाँले आफैले आर्जन गरेको देखियो, गैर कानुनी आर्जन है फेरि यो
होइन, हाम्रै उमेरको केटा जो जयवीर देउबा भनेको धेरै उमेर पनि भएको छैन, सायद 28-29 वर्षको केटा हो उहाँ चाहिँ, धेरै लामो ऊ पनि छैन।
हो।
उहाँको व्यवसाय के हो अहिले पनि थाहा छैन, उहाँ के गर्नुहुन्छ उहाँको थाहा छैन। आज 30 वर्षका केटाहरू भौतारेर हिँडेका छन्, तर जयवीर देउबाको नाममा 73 ठाउँमा जमिन भेटिनु भनेको त एउटा अचम्म लाग्दो घटना होइन र?
त्यत्तिकै स्लोगन आएको बाहिर, त्यत्तिकै चाहिँ नि आन्दोलनमा एउटा स्लोगन त घन्कियो नि, नेपो बेबी भनेर, त्यत्तिकै आएको हो।
घन्कियो हो,
हेर्नुहोस् त, ठ्याक्क त्यो सर्दै गएको छ सबैतिर।
सर्दै गएको छ
स्प्रिङ जुन हरित क्रान्ति भयो अरबमा, त्यसले त धेरै चाहिँ नि के अरे तानाशाहहरूलाई, भ्रष्ट तानाशाहहरूलाई त बढार दियो नि होइन, अरब स्प्रिङले बढार दियो नि सबैलाई।
अरबमा, बढार्यो। हो हो ओहो
हेर्नुहोस्, त्यसको बाछिटा यहाँ पनि पर्यो, बाछिटा नेपालमा पनि पर्यो, बङ्गलादेशमा पर्यो होइन, धेरै देशमा चाहिँ नि पर्यो नि।
पर्यो।
आखिर नेपोटिजम भनेको नेपो किड्स उनीहरूको साम्राज्य रहेछ। उनीहरू जन्मन मात्र पर्छ, उही पहिला चाहिँ नि नाति जर्नेलको पदवी पा जस्तो जन्मिने बित्तिकै चारैतर्फ चाहिँ नि सम्पत्तिको थुप्रोमाथि उहाँहरू नै आसीन हुने चाहिँ नि नियति नेपाली जनताले चाहिँ नि भोगेका छन्।
सुनको कचौरा।
कहाँबाट आयो त? एक समय त अब होला नहोला त्यो छोडिदिउँ, त्यो विवादको पनि विषय भयो, मेरिएट होटलको पनि नाम आयो, होला नहोला त्यो छोडिदिउँ, उहाँकै नाम जोडिएकै भएर चाहिँ आगजनी पनि भयो।
ओ मेरियट होटल
हेर्नुहोस्, sorry Marriott होइन, हिल्टन, यहीँ नक्सालको छेउमा होइन।
Hilton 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 hotel, Hilton hotel आज।
अब होला उहाँको होला नहोला थाहा छैन मलाई, तर त्यो के अरे मिडियामा आएको यहाँले पनि पढ्नु
ओहो हो हो, थाहा छैन होइन। समयमै त्यसलाई चाहिँ विवाद यो उल्टो हो भनेर खण्डन गरिदिएको भए जल्ने पनि थिएन होला होइन, अपवाद पनि त्यो कारणहरू आउन पाएको आएन नि,
थिएन होला होला। त्यसमा खण्डन पनि समयमा आएन नि, फेरि आएन। त्यसले गर्दा तपाईँले भनेको ठिक हो, एउटा त्यो एजको केटा होइन, 3 दशक पनि पार नगर्दै होइन अर्बौँको चाहिँ नि सम्पत्ति माथि उसको कहाँबाट?
नगर्दै होइन। विश्वभरि घुमेर हिँड्न सक्ने पैसा चाहिँ कहाँबाट आयो? सम्पत्ति ल ठिक छ भएन।
मैले यही विषयमा तपाईँहरूसँग मैले के भनेको थिएँ, आजको लन्च बेलायत, डिनर युएसए होइन, डिनर युएसए, हनीमुन फ्रान्सको पेरिस, यो त मनमौजी लाइफ छ के, लेबियस लाइफ छ एकदमै, केही चिजको कमी छैन।
बेलायत, युएसए, पेरिस। आज एकजना व्यक्ति कर्णालीको मधेसका एकजना नागरिकले बिरामी भएर उपचार नपाएर मरिराख्दाखेरि पूर्व प्रधानमन्त्रीका छोराहरूको शानदार जीवनले पनि नेपाली समाजलाई ठुलो भड्कालोमा हाल्यो। त्यसो भए
हिजो तपाईँकै जिल्लामा गाडी नदीमा प्लङ गर्यो, तपाईँकै जिल्लामा गाडी नदीमा प्लङ गर्यो होइन, डुब्यो।
हो, मेरै जिल्लामा हो।
एकजना त्यो भिरमा घन्टौँसम्म रुँदै उद्धारको पर्खाइमा बस्नु पर्यो।
बस्नु पर्यो।
यही देश हो, यही नेपाली जनता हो।
हो,
हेर्नुहोस्, मैले तपाईँले अघि भन्नु पनि कोप्रोमा दिदीबहिनीहरूको कोप्रोमा चाहिँ नि तपाईँको हस्पिटल ल्याउँदा ल्याउँदै मृत्युवरण गर्नुभएको छ। अकालमा शिशु समेतको मृत्यु चाहिँ नि भएको देश हो यो।
पाएको छ, हो।
भनेपछि त यही टुलु टुलु जनताले हेर्नुहोस् त त्यो सम्पत्तिको रासमाथि नेपाली जनता त के छ भन्दा स्रोतै स्रोतको थुप्रोमाथि बसेर हामी नेपाली जनता अभावको रोदन रोइरहेछौँ होइन। उहाँहरू चाहिँ नि अपार सम्पत्तिको थुप्रोमाथि बसेर विश्व शहरमा मग्न हुनुहुन्छ उहाँहरू। तपाईँले अघि भन्नुभयो नि, भनेपछि यही हो। यो त अब त नियति, यो त परिणाम त भोग्नै पर्यो नि त। नयाँ सरकार छ, नयाँ सरकारले त खोतल्छ त सबैको, अब त त्यही खोतल्नु पनि पर्छ, त्यही मेन्डेट पनि दिएको छ।
खोतल्नु पनि पर्छ।
अब जो अहिले चाहिँ नि मिडियामा एकदमै तपाईँको उफ्रिराख्नु भएको छ नि, ती नेताजीहरू पनि त चुर्लुममा डुब्नु त भएको छ त।
ओ हो हो हो,
उहाँहरू कहाँबाट चोखो हुन्छ, कुन दृष्टिकोणले? ल उहाँले भन्नुभयो म चोखो छु, ठिक छ नि त। चोखो हुनुहुन्छ भने अनुसन्धानको के अरे प्रक्रियाभित्र प्रवेश गर्नुहोस् न।
छिर्नुहोस्,
डर किन आउनु त, डर किन त, होइन त, डर किन?
किन डराइरहेछ?
त्यसले गर्दा सरकारले पनि छोड्दैन जस्तो लाग्छ मलाई। त्यही क्रममा अहिले उहाँ पनि देउपा दम्पतिको छोरालाई पनि सम्भवतः पुर्जी चाहिँ नि टाँस भयो होला।
ओके, जस्तै देउबा दम्पतिको छोरा, देउबा दम्पतिहरू त अब त्यो अस्ति धरपकड भयो, हात हालाहालको सिर्जना भयो, त्यो हुनु हुँदैन थियो, त्यो भयो जेनजी आन्दोलनमा। उहाँहरूलाई त शरण देला, उहाँको छोरालाई चाहिँ शरण देला कि नदेला विदेशले चाहिँ?
हो,
उहाँलाई इन्टरपोल मार्फत ल्याउन सकेला कि नसकेला?
अब एउटै परिवारको सदस्य हो नि उहाँ त होइन, ब्लड नाता हो। अब उहाँले पक्कै पनि सरकारसँग कसरी अनुरोध गर्नुभएको छ आफ्नो चाहिँ नि होइन, थ्रेट छ मलाई त्यहाँ नेपालमा अहिले यहीँ नै बस्ने चाहिँ नि व्यवस्था गरिपाउँ भनेर। यो चाहिँ नि विभिन्न देशहरूमा यो सुविधा पनि उपलब्ध गराउँछ होइन। अमेरिका जस्तो देशले त गराएको थाहा छ हामीलाई होइन, थाहा छ भनेपछि अब त्यो हैसियत बनाइसकेको व्यक्तिको उहाँ त ब्लड नाता हो नि त, त्यो नाताले त्यो सुविधा छोराले पनि पाउन सक्नुहुन्छ होला।
छ छ छ। भनेपछि इन्टरपोल मार्फत पनि तत्काल ल्याउन सकिने अवस्था छैन त्यसो भए।
अब उहाँलाई पनि त अपराध स्थापित गर न, कुन अपराध हो, उहाँले सम्पत्ति अपचलन शुद्धिकरण गर्नुभएको छ भने त्यसको परिणाम के कति हो भनेर देउपाजीलाई पनि त सोध्नुभयो नि त, उहाँकै छोरा हो उहाँ पनि। खैर प्रयास त गर्ला, नेपाल सरकारले प्रयास त गर्ला, अब त्यहाँको गभर्मेन्टको चाहिँ नि रोल हुन्छ मेन त।
ओके, देउबा अझै पनि कति शक्तिशाली, विदेशमा हङकङमा बसेका छन्, उतै आफ्नो श्रीमतीसँग उतै छन्, तर नेपालमा भने पार्टी फुटाएर छाडे। अहिले विशेष गरेर हिजो उहाँका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छुट्टै पार्टी कार्यालय उद्घाटन पनि गर्नुभयो, नेपाली काङ्ग्रेससँगको सम्बन्ध तोडेको जस्तो देखियो। बाहिरै बसेर पार्टी फुटाउने, बाहिरै बसेर चाहिँ छुट्टै पार्टी कार्यालय खोल्ने, बाहिरै बसेर पार्टीको समुद्घाटन गर्नका निम्ति पनि तयारी गर्ने, तर आफू नेपालमा आउन नसक्ने, यो नेपालको राजनीतिलाई अहिले पछिल्लो समय कसरी हेर्नु भएको छ?
नेपालको राजनीतिमा विश्वास गुमाएका केही पात्रहरूको कारण नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी आज यो सङ्घारमा पुगेको छ। यसमा दुई मतै छैन। एउटा पात्र जसलाई अहिले नेपाली जनताले मन पराउँदैनन्, हो कि होइन? उहाँको लागि यत्रो महत्त्वपूर्ण पार्टी, प्रजातान्त्रिक आन्दोलनमा लडेको पार्टी, कति तपाईँको जेल नेल, कति शहीद भए, त्यस्तो पार्टी एउटा व्यक्तिको लागि हेर्नुहोस् त यत्रो ठुलो चुनौती चाहिँ नि बोक्न बाध्य भयो। हेर्नुहोस्, युवाको नेतृत्व, गगनजीको नेतृत्वमा अहिले सबै समाहित हुनुपर्ने अवस्था होइन।
हो।
उहाँहरूलाई के अरे सिनियरिटीको लडाइँ, अस्तित्वको लडाइँ, हिजो आएको तिमी, हिजो आएको हामीले नै राजनीति सिकाएको, अहिले हामीलाई नै डिक्टेट गर्ने भन्ने राजनीति यहाँ पनि कहीँ सिनियर जुनियर हुन्छ त?
बुबुरो
जनताले जसलाई पत्याउँछ, आज ऊ 36 वर्षको व्यक्ति चाहिँ नि देशको पीएम छ, के गर्नुहुन्छ? तपाईँहरूले राजनीति सुरु गर्दाखेरि त उहाँ त जन्मिनु भएको थिएन नि, जन्मिनु नै भएको थिएन।
जन्मिनु भएको थिएन।
आज देशको पीएम हुनुहुन्छ, तपाईँमध्ये कति हुनुहुन्छ हुनुहुन्न थाहा छैन। मलाई लाग्छ तपाईँहरूमध्ये जुन अहिले देखिनु भएको छ अगाडि विपक्षीको रूपमा, मलाई लाग्छ 90% नै तपाईँहरूमध्ये कोही पनि हुँदैन।
एउटा कुरा अचम्म लाग्ने कुरा चाहिँ पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह सँगै शेखर कोइराला, अर्का बीपी पुत्र जो थिए बीपीको अनुयायी भन्छन्, जसले आज काङ्ग्रेस फुटेको टुलु टुलु हेरिरहेका छन्, काङ्ग्रेस फुटाए। बीपीको अनुयायी हुँ भन्ने व्यक्तिहरूले त गगन थापालाई पार्टी सभापति मानेर स्वीकार गरेको भइहाल्थ्यो होला। यिनीहरू फुट्नुको कारण भनेको देशका हितका निम्ति होइन, शेरबहादुर देउवालाई बचाउनका निम्ति हो। त्यसो भए
उहाँहरू पनि द्वैत भूमिकामा देखियो के, कहिले गगनजीबाट अलग भएको पनि देखियो उहाँको गतिविधि र भूमिकाले, कहिले गगनजीसँगै छु भन्ने पनि देखियो, चुनावमा पनि उठ्नुभयो, फेरि विमति राख्नुभयो, फेरि अस्ति भर्खरै म 25 गतेसम्मको लागि मैले वाच गरिरहेको छु, त्यसपछि जे हुन्छ हेरौँला।
देखियो
25 गते त घर्किसक्यो त, अब 25 गते नआउँदै तपाईँहरूले त धेरै क्षति त बेहोर्नु पर्ने अवस्था त आयो त सङ्घारमै, हो आइसक्यो त सङ्घारमै।
घर्किसक्यो, चुनदेवीमा छुट्टै पार्टी कार्यालय खोल्नु पर्ने अवस्था। ओ
समयको सुविधा हुन्छ र सङ्कटको बेला समयको सुविधा कसैलाई हुन्छ?
ओहो
हुँदै हुन्न। सेकेन्ड सेकेन्ड चाहिँ नि महत्त्व हुन्छ। अग्रज भनिएका व्यक्तिहरू, मै हो भनिएका व्यक्तिहरू, जस्तो बीपी कोइराला को सिद्धान्त र आदर्श बोकेर हिँड्ने व्यक्तिहरूमा होइन खोइ समर्पण त भन्ने त देखिएन त हेर्नुहोस्। त्यसले गर्दा यो मलाई लाग्छ नेपाली काङ्ग्रेसको लागि यो क्षण चाहिँ नि दुर्भाग्यको क्षण हो। तर एउटा निरगजी, मलाई कता कता कालान्तरमा यो पार्टी चाहिँ नि एक हुन्छ, हेर्नुहोस्, हेर्दै जानु होला, मलाई त्यस्तो लाग्छ।
एक हुन्छ
एउटा बिन्दुमा गएर उहाँहरूको चाहिँ नि एकीकरण हुन सक्छ।
भनेपछि अहिले देउवाले नै बाहिर बसेको कारणले गर्दा यो सरकारका गतिविधिमा गगन थापाले साथ नदिने भए, जसको कारणले गर्दा आफ्ना जुन विश्वास पात्रहरू छन् उनीहरूलाई परिचालन गर्नका निम्ति देउवाले नै फुटाए त्यसो भए पार्टी।
त्यही त हो त, नभए त के होला, के होला, नभए अरू पात्र को होला ल भन्नुहोस् न।
को होला? हो,
हिजोका दिनमा सबै देउपाजीकै नजिकको होइन त उहाँहरू।
देउवाजीकै नजिकका पात्रहरू हुन्थ्यो।
देउबाजीले त्यस्तो मलाई लाग्छ त्यो हैसियत भएको व्यक्ति, त्यो व्यक्तित्वले होइन एउटा पार्टीलाई यसरी टुक्रिनबाट जोगाउनु पर्थ्यो। अभिभावकीय भूमिका खोइ देखिएन। हेर्नुहोस्, आखिर तपाईँले नै हुर्काएको गगनजीहरू पनि त हो नि त।
ओ हो,
गगनजी आफ्नो क्षमताले पनि यहाँ आउनुभयो, त्यो बेग्लै कुरा हो, तर पार्टीमा त तपाईँहरूको पनि त संरक्षण हिजो उहाँहरूलाई थियो नि त, गगनजी लगायतका युवाहरूलाई होइन। यो पार्टीलाई एक्लो यो बेला के फेरि यो बेला जनताले ठ्याक्कै तपाईँहरूलाई तपाईँ हुँदै हुन्न, अब यो मुलुकको राजनीतिमा तपाईँहरू हुँदै हुन्न भनेर तिरस्कार गरिरहेको बेलामा त होइन एउटा गतिलो सन्देश दिन पनि त उहाँहरू त एउटै मञ्चमा अटाउनु पर्थ्यो क्या।
यो बेलामा चाहिँ
हेर्नुहोस्,
तर उहाँहरू अटाउनु भएन।
अटाउनु भएन। हेर्नुहोस्, सबैलाई आफ्नो अहम, दम्भ, अस्तित्वको लडाइँ तपाईँको गगनजीलाई के तपाईँको हाम्रो अगाडि ल हेर्नुहोस्। अब
ओके। तर एउटा कुरा चाहिँ अहिले पनि साँच्चीकै भन्यो भने शेरबहादुर देउवा साँच्चीकै पावरफुल व्यक्ति चाहिँ लाग्यो है, किनभने काङ्ग्रेस फुटाउन सक्ने, चुनदेवीमा छुट्टै पार्टी कार्यालय खोल्न सक्ने, अहिले पनि करोडौँ पैसा खर्च हुन्छ विदेशमा बसेर, नेपालमा बसेर पनि होइन, नेपालमा पनि होइन।
त्यो पनि विदेशमा बसेर, फेरि त नेपालमा पनि होइन। त्यही त।
भनेपछि विदेशमै बसेर शेरबहादुर देउवाले छुट्टै राजनैतिक खेल खेलिरहेका छन् कि क्या हो त्यसो भए अहिले नेपालका निम्ति?
अब हेर्नुहोस् यसलाई अहिले अब निरगजी तपाईँले भनेको कुरामाथि अझ सठिक टिप्पणी गर्न अलिकति समय लाग्ला होइन। अहिले पार्टीको नयाँ चाहिँ नि यो गतिविधि पहिला उहाँहरूको सुरु होस् होइन, हेर्दै जाउँ। तर जेसुकै होस् यो चाहिँ नि कुनै व्यक्तिको लागि, कुनै व्यक्तिलाई टिकाउन, कुनै व्यक्तिलाई जोगाउन होइन, कुनै व्यक्तिलाई चाहिँ नि अगाडि बढाउन, किनभने त्यो अवस्था त नेपाली राजनीतिमा अहिलेको चाहिँ नि युवाहरूको लागि त मान्यता मैले देख्दिनँ। अब नयाँ चिराबाट चाहिँ नि कुनै पनि पार्टी अगाडि नबढ्ने हो भने त अब हिजोका चाहिँ नि त्यो ऊ बोकेर होइन, त्यो सोच बोकेर अब नेपाली काङ्ग्रेस अगाडि बढ्दैन, त्यो त पक्कै हो। एउटा अलिकति अब युवा पङ्क्तिहरूको बिचमा गगनजी प्रति अलिकति आश चाहिँ नि जागेको छ होइन। अस्तिको चाहिँ नि तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको महाधिवेशनमा पनि उहाँको त्यो ओजपूर्ण अभिव्यक्तिले पनि धेरै काङ्ग्रेसी चाहिँ नि युवाहरूलाई होइन झकझकाएको छ, त्यसले झकझकाएको छ क्या धेरैलाई होइन।
महाधिवेशनमा झकझकाएको छ।
त्यसले त्यो पार्टीको युवालाई मात्र होइन, हेर्नुहोस् अन्य पार्टीका युवाहरूलाई पनि काङ्ग्रेसको नियति कुनै पनि पार्टीले, खास गरेर अझ राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले नयाँ उदाएको छ, यसले भविष्य 5 वर्षको लागि जनताको भविष्य आफ्नो काँधमा बोकेर हिँड्ने दायित्व पाएको छ होइन। त्यहाँका पनि युवाहरूले एउटा लेसन चाहिँ नि सिकेको हुनुपर्छ। हेर्नुहोस् त्यो दिनको चाहिँ नि वक्तव्यबाट, त्यो दिन त अब रवि लामिछानेजीले पनि राम्रो बोल्नुभयो, प्राइम मिनिस्टरको पनि पहिलो दिनको भाषण चाहिँ राम्रो लाग्यो।
ओके
भनेपछि अब यो कुरा जुन अहिले भयो हुँदैछ दुर्भाग्यपूर्ण छ
ओके। अब रासोपाको कुराकानी आइहाल्यो, रासोपाकै कुराकानी गरौँ। चितवन राष्ट्रिय महाधिवेशनबाट विधान पारित गरिएको भनेर हिजो वेबसाइटमा सार्वजनिक पनि भएको छ, जसमा पार्टी सभापतिले चाहेको खण्डमा प्रधानमन्त्री अथवा संसदीय दलको नेता परिवर्तन गर्न सक्ने भनेर विधानमा राखेको छ। यो भित्रको किचलो अथवा बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री हुन नदिने चलखेल अब रासोपाभित्र सुरु भएको हो कि के हो, कसरी लिनु भएको छ तपाईँले?
होइन। विधानमै त्यो कुरा जब छलफलको विषय भएर आयो नि, जब विधानमा त्यो कुरो चाहिँ अटायो नि, त्यो बेला को कुरो अहिले आएर चाहिँ बाहिर बहसको विषय किन बनिरहेछ होइन?
हो
त्यो गम्भीर कुरा छ, किनभने यो विषय त महाधिवेशनमा चाहिँ अटाएको विषय हो नि त होइन। वरिष्ठ एकजना मात्र होइन, अर्को पनि एकजना वरिष्ठको विकल्प के अरे अर्को वरिष्ठताको पनि व्यवस्था गर्न सकिने त्यही छ होइन अहिले विधानमा।
हो, त्यही अहिले त्यही।
र अर्को कुरो के अरे पार्टीको चाहिँ बहुमतले चाह्यो भने कुनै पनि व्यक्तिलाई संसदीय दलको नेताबाट चाहिँ हटाउन सकिने, अर्थात् जो व्यक्ति पीएम छ
त्यो मात्रै नभएर पार्टी सभापतिले चाहेको खण्डमै पार्टीको नीति निर्देशनमा प्रधानमन्त्रीले नमानेको खण्डमा अथवा संसदीय दलको नेताले नमानेको खण्डमा त्यसलाई पार्टी सभापतिले फिर्ता बोलाउन सक्ने भनेर अधिकार पार्टी सभापतिलाई जुन दियो, यसले रासोपाभित्रको फुटतर्फ अगाडि बढाएको त्यसो भए सङ्केत त्यही हो।
तत्काल फुटको कुरा त मलाई लाग्दैन है। तत्काल फुटको कुरा किनभने एक वर्ष पनि भएको छैन, एक वर्ष पनि भएको छैन।
भएको छैन।
अहिले रविजीले अथवा रविजीको पक्षमा भएकाहरूले त्यो जोखिम चाहिँ मोल्न चाहन्छ जस्तो मलाई लाग्दैन। त्यो सुविधा अहिले उहाँहरूमाथि होइन, तत्काल त्यो सुविधाको प्रयोग गर्ने मुडमा उहाँहरू तत्काल हुनुहुन्छ जस्तो, त्यो मनस्थितिमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि बालेन शाहलाई साइजमा ल्याउनका निम्ति यो बुँदा राखियो।
हुनसक्छ, किनभने होइन एउटा पार्टी नै हो नि त सर्वे सर्वा त जुनसुकै पार्टीमा पनि त। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होला र अन्य पार्टीहरूको पनि त विधानमा त त्यो व्यवस्था चाहिँ नि कतै न कतै त अटाएको छ नि त होइन र, अटाएको छ नि त कहीँ न कहीँ त होइन। त्यसले गर्दा यो त प्रजातान्त्रिक अभ्यास हो नि। हामी कुनै पनि नेता चाहिँ नि तानाशाह हामी देख्न चाहँदैनौँ, हो कि होइन?
हो हो हो, देख्न चाह
देख्न चाहँदैनौँ। त चेक एन्ड ब्यालेन्सकै चाहिँ नि राजनीति हुने त हो नि जहाँ पनि होइन। अब त्यो बेलामा यदि यो कुरामा चाहिँ नि गम्भीर आपत्ति हुँदो हो त बालेनजीको टिमलाई महाधिवेशनमै पनि यो चाहिँ नि चर्चाको बहसको विषय हुन्थ्यो होला नि त। यसलाई त स्वाभाविक रूपले उहाँहरूले ग्रहण त गर्नुभयो नि त्यो बेलामा। विवाद आएर
विवाद आएको छैन होइन, त्यति बेला त्यस्तो नभएको कुरा अहिले चाहिँ कता कता यसलाई चाहिँ विवादमा ल्याउन खोजिएको हो कि अथवा बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री बनाउन नखोजिएको हो कि रविले केही न केही षड्यन्त्र अब गर्न थाले भनेर टीका टिप्पणी चाहिँ हुन थालेको छ।
एउटा 5 वर्षसम्मको अवधि जाला नजाला भन्ने सन्देह त सर्वत्र गर्छन्, सबैले गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि होइन, बाहिर पार्टीहरूमा पनि त्यो चाहिँ नि तपाईँको चर्चा चाहिँ नि हुने गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वाभाविक रूपले हुन्छ। त्यहाँ पनि त एक तिहाई के अरे दुई तिहाई बहुमत करिब पुगेको पार्टी भए तापनि त त्यहाँ पनि त ग्रुप त छ त, त्यहाँ ग्रुप त छ नि।
ग्रुप छ, ग्रुप छ।
रविजीले उहाँले प्राइम मिनिस्टरजीले त्यो तपाईँको पार्टीको महाधिवेशनको उद्घाटनको बेलामा रुख हुर्कियो भने होइन, तपाईँको गुटबन्दीको बिउले रुख चाहिँ नि हुर्कियो भने बिचमा सप्रेर ठुलो भए पनि बिचबाट चाहिँ चिरा पर्छ भनेर उहाँले त गुटबन्दीतर्फ लक्षित गर्नुभयो नि त। गुटबन्दी कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीमा का लागि क्षम्य हुन्न। दुईटै पार्टी सभापतिजीले पनि बोल्नुभयो, तर त्यहाँ त देखियो नि त बाहिरी रूपले, त्यो त सतहमा आएन, सतहमा विरोधको रूपमा, विरोधको स्वरको रूपमा त आएन नि त, तर त्यहाँ आयो, सतहमा त देखियो त, त्यहाँ पनि त छ नि त। बालेनजीलाई रुचाउने ग्रुप पनि होला, रविजीलाई रुचाउने ग्रुप पनि होला, त्यहाँ सबैको हुन्छ नि होइन। हाम्रै परिवारका सदस्य त हामी डिभाइड हुन्छौँ भनेपछि त्यो त विभिन्न पृष्ठ, त्यो पनि पिएमजी त झन् चुनावभन्दा 2-3 महिना आएर मात्रै जोडिनु भएको त्यो पार्टीमा।
हो,
त्यसले गर्दा हामी त के एउटा कल्पना गर्छौँ स्वतन्त्र नागरिक रूपले भन्दा होइन, एउटा के अरे अपेक्षा गर्छौँ भने यो सरकार स्मुथली चाहिँ नि रन गरोस्, त्यही त हो।
ओके। यदि यो सरकारले 5 वर्ष टिकेन, बालेन सरकार 5 वर्ष टिकेन भने नेपाली जनताले जुन अपेक्षा आशामा रवि र बालेनलाई भोट दिएका थिए उनीहरू फुटे भने, नेपाली जनताबाट बहिष्कृत भयो भने अब यिनीहरूको अस्तित्व के रहला? कसरी लिनुहुन्छ यसलाई चाहिँ?
यसलाई मलाई त के लाग्छ भन्दा हेर्नुहोस् निरगजी, यो सरकार फुटोस् भन्ने सर्वत्र चाहना राख्ने धेरै छन् यहाँ, धेरै छन्, धेरै छन् पुराना।
धेरै छन् पुराना पार्टीहरू, धेरै छन्, धेरै छन्।
नयाँले त्यो जोखिम नमोल्ला तत्कालको लागि, किनभने उहाँहरू पनि त संसदीय अभ्यासमा नयाँ हुनुहुन्छ नि त, नयाँ हुनुहुन्छ।
नयाँ हुनुहुन्छ
उहाँले पनि अहिले चाहिँ नि दुई गुटलाई समर्थन गरेर होइन आफ्नो त्यो पोजिसनलाई जोखिममा पनि पार्न अहिले चाहनुहुन्न कोही पनि, हेरौँ भनेर। किनभने उहाँ यदि उहाँहरूमा भोलि राजनीति गर्ने सोचका साथ चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्नुभएको हो भने है, हो भने मात्रै त्यो सोच। तर बाहिरको पोलिटिकल पार्टीहरूमा, अझ पोलिटिकल पार्टीहरू हो र पोलिटिकल पार्टीलाई तपाईँको के अरे लगाम लगाउने जुन यो तपाईँको के अरे बिचौलियाहरू के मिडिएटरहरू के मिडिएटर दलालहरू जुन छन् नि तपाईँको, यिनीहरूको रोल हुन्छ।
बिचौलियाहरू,
सकस त यिनीहरूलाई छ के, यिनीहरूको त अर्बौँ रुपियाँ चाहिँ नि अहिले डुबिरहेछ, अर्बौँ रुपियाँ लगानी भएको छ, त्यो लगानीमाथि अहिले सम्पत्ति शुद्धिकरणको तरवार झुन्डिरहेछ।
यिनीहरूलाई छ सब डुबिरहेको छ। हो,
मेन सकस त तिनलाई छ के, अनि कहाँबाट हुन्छ? सांसदलाई नै किनिदिने हो कि के छ र? 2-4 करोड त उनीहरूलाई खर्च गर्नलाई त 2-4 करोड भन्नाले एउटा सांसदलाई 2-4 करोड दिएर 1-2 अरब खर्च गर्नलाई त उनीहरूलाई त के गाह्रो छ र?
गाह्रै छैन, छैन।
छँदै छैन। त्यस्तो त उनीहरूले निकालिहाल्छन् होइन।
कहाँबाट कहाँबाट निकाल्छन् उनीहरूले चाहिँ,
20 वर्षमा केही नभएको मान्छे 20 वर्षमा अर्बौँको हैसियत छ, अनि भनेपछि त्यो आयो कहाँबाट होइन?
हैसियत छ।
यो कुराहरूले गर्दा पनि मलाई के लाग्छ भन्दा प्रचुर रूपमा मात्रामा चलखेल चाहिँ नि बाहिर बाह्य दीर्घाबाट हुन सक्छ।
हुनसक्छ। रासोपालाई फुटाउनु खोज्ने बाहिरबाट,
हो, यो पार्टीका जेन्युन पदाधिकारीहरूले नजिकबाट माइक्रो लेभलबाट निगरानी चाहिँ नि गर्नुपर्छ है आफ्नो सांसदको पनि। के गर्ने, हिजो सांसद त सर्लक्क हिजो राप्रपामै जन्मेका मात्रै त छैन नि त, राप्रपामा जन्मेका केही होलान्, तर यहाँ त बाहिरी पृष्ठभूमिबाट आएका छन् नि त होइन।
रासोपामा मात्रै जम्मा
पोलिटिकल पार्टीबाटै मैले कता सुनेको साँचो गलत के हो, 50 भन्दा बढी होला बढी पार्टी सभापतिहरू त अहिले काङ्ग्रेस एमाले छोडेर आएका छन् रे, अहिले जुन पार्टी सभापति भएका छन् नि।
हो, छन् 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 छन्। ओहो,
खैर ठिक छ, सबैजना सबै त्यस्तो नहोलान्, इमान्दारिताका साथ पनि आएका होलान्, सबैलाई एउटै डालोमा त नहालौँ, तर नयाँ पनि त हुनुहुन्छ नि विभिन्न पृष्ठभूमिका, भर्खरका यङ हुनुहुन्छ, कुन बेला अब उहाँहरू तरल अवस्थामा चाहिँ नि बग्दिन खोज्नुभयो भने त त्यसले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई त क्षति गर्छ नि। मैले त्यही भएर भनेको राष्ट्रिय प्रजातन्त्र स्वतन्त्र पार्टीलाई माया गर्ने त्यो पार्टीका पदाधिकारी कार्यकर्ताहरूले पनि आफ्ना मित्र मण्डलीहरूलाई नजिकबाट निगरानी चाहिँ नि गर्नुपर्छ। हेर्नुहोस्,
ओके, भनेपछि यदि रासोपा फुट्यो भने नेपाली जनताका आशा मर्नेछ, उनीहरू फुट्नु भनेको नेपाली जनताको दुर्भाग्य फुट्नेछ, उनीहरू फुटेको दिन नेपाली जनताले उनीहरूलाई नै यो देशबाट लखेट्नेछन्। त्यसो भए यो पनि सन्देश हो नि त।
हो यो एकदम जनताले हेर्नुहोस् बडा बडा इमान्दारीका साथ आफ्नो आफ्नो साथीभाइसँग दुश्मनी लिएका छन्, आफ्नो परिवारको सदस्यहरूसँग चाहिँ नि दुश्मनी लिएका छन्।
दुश्मनी रह्यो,
हो, आफ्नो जुन पोलिटिकल पार्टीमा करियर बनाएर जन्मेर पोलिटिकल करियर बनाए त्यो पार्टीलाई छोडेका छन्, हो कि होइन? नयाँपन छ अहिले, नयाँमै जाउँ, नयाँले केही गर्छ र सुरुवाती चरण पनि नयाँ नै छ है, नयाँ पनि छ, सुरुवाती चरणमा नयाँ पनि देखिया छ भनेर आएका छन् नि।
नयाँ पनि छ।
त यो विश्वासको खडेरी यदि पर्ने अवस्था आयो भने त यो त भूकम्प आउँछ। हेर्नुहोस्,
भनेपछि रवि बालेनले समयमै सोच्दा हुन्छ, दुईजना फुट्ने होइन जोड्ने कुरा गर्नुपर्छ। यदि फुटेको दिनमा केपी ओलीले हेलिकप्टर चढेर चाहिँ भाग्नु परेको थियो, रवि र बालेनले साइकल पनि पाउँदैनन्। त्यसो भए नेपाली जनताले लखेट्छन्। यो त सत्य कुरा हो नि त।
यो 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 होइन सत्य कुरा, किनभने जनताले त यसरी उहाँहरूलाई विश्वास गरेका छन् होइन। मैले मेरो तपाईँको हुन्छ नि गफ, हामी मिडियामा कुरा गर्छौँ नि, तपाईँलाई मलाई मेरो क्यान्डिडेटको थाहा नै छैन, नाम पनि थाहा छैन, मैले त अनुहार पनि हेरिनँ।
हामी हुन्छ, ओहो थाहा छैन, ओ इक्जाम्पल।
एउटा इक्जाम्पल के, जितेर आउनुभयो, खादा लाएपछि पो उहाँलाई पो मैले मत दिएर छु। यो विश्वासका साथ योपालि मत खस्यो कि हेर्नुहोस् त। यस्ता मत फेरि हेर्नुहोस् यति तरल हुन्छन्, फेरि यी भावनात्मक मत हो के, भावनात्मक, किनभने अहिले भावनामा सबै बगे होइन, यही पार्टी ठिक छ है
हो, भावनात्मक मत हो। बालेनले गर्छ है, रविले गर्छ है।
भन्नु होइन। निरगजी, एउटा मेयरको पृष्ठभूमि, बुवाहरू बाजेहरू तराईका होइन, जन्म काठमाडौँमा भयो बालेन शाहजीको।
ओ काठमाडौँमा भयो।
राजनीति पहिला उहाँको त सोध्नु नै भएको थिएन होइन, इन्जिनियरिङ पृष्ठभूमि, काठमाडौँलाई बेस बनाउनु भयो, साङ्गीतिक यात्रामा पनि हिँड्नुभयो, 81 मेयर जित्नुभयो, मेयरको पदमा काम गर्दै हुनुहुन्थ्यो।
हो।
हेर्नुहोस् त, टार्गेट पनि कहाँ छान्नुभयो, झापा।
झापा 5
कसैले कल्पना गरेको थियो त्यो सुरुवाती दिनमा?
थिए।
सबैले के भनेको थियो, तपाईँ हामीले पनि संशय व्यक्त गरेका थियौँ, किन जानुभयो होला बालेनजी, आफ्नै सुरक्षित ठाउँ यहीँ थियो। आखिर समयले त धेरै कुराहरू मागेको रहेछ, हामीले त त्यो समयको महत्त्व बुझ्दै बुझेनौँ कि समयले त धेरै चाहिँ नि नयाँ परिभाषा जन्माइसकेको रहेछ होइन।
बुझेन।
त्यो परिभाषाभित्र बालेन पनि अटाउनु भयो, जानुभयो, रणनीति बनाएर जित्नुभयो।
ओ
त्यो हैसियतको व्यक्ति होइन, हिजो पोलिटिकल एउटा केपी ओलीजीले त माटो माटोले चिन्छ नि त्यहाँको त, माटो माटोले चिन्छ।
माटो माटोले चिन्छ त्यहाँ।
मलाई लाग्छ प्रत्येक एक समय थियो कि हाम्रो नेपाल प्रहरीमा एक समय थियो, हामी कलेज पढ्थ्यौँ, म पुलिस इन्सपेक्टरको जागिर खान आउनुभन्दा अगाडि एउटा घुमुवा थियो भैरुवामा, सबैले चिन्छन् त्यो घुमुवालाई। प्रत्येक नगरपालिकाभित्रको यो घर पछिको अर्को घर कसको हो, कतिजना सदस्य छन्, नाम के हो, त्यो व्यक्तिलाई थाहा हुन्थ्यो, त्यो हलदारलाई। भनेपछि केपी ओलीजीलाई त जम्मै घर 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 धुरी सबै थाहा हो नि त त्यहाँ त नाम।
सबै थाहा हो, सबै।
त्यस्तो हैसियत बनाएको व्यक्तिलाई उहाँले हराइदिनु भयो। भनेपछि यो समयले धेरै नयाँ परिभाषाहरू जन्माइसकेको रहेछ। त्यो हामीले नेताजीहरूले समयलाई चाहिँ नि बुझ्न सकेनौँ। त्यो चाहिँ नि त्यो समय 21 गतेको निर्वाचनले देखाइदियो। हेर्नुहोस्, भनेपछि यो विश्वासका साथ जनता लागिरहेको बेला कतैबाट होइन कुनै दुर्भाग्य हुन गयो भने त त्यसले त ठुलो क्षति हुन्छ मुलुकलाई।
ठुलो क्षति हुन्छ। उनीहरूले शोचनीय विषय पनि छ, उनीहरूले सोचन पनि। यो चाहिँ नेपाली जनताको भावनामाथि खेलबाड नगरून्।
हो एकदम, हो एकदम,
योभन्दा अगाडि 74मा पनि नेपाली कम्युनिस्ट पार्टी ओली र प्रचण्डलाई बहुमत दिएका थिए।
हो
अस्ति नेपाली जनताले नै लखेटेका हुन्, माया पनि गरेका हुन्, विश्वास पनि गरेका हुन्, लखेटेका पनि छन्।
हो।
यसमा नेपाली जनताको भावनामाथि खेलबाड नहोस्। अब एउटा कुरा, रासोपाको यो गतिविधिको कारणले गर्दा प्रचण्डले अब आउने भदौसम्ममा चाहिँ हामी ठुलो विद्रोहको तयारीमा छौँ भन्ने अस्ति एउटा अभिव्यक्ति दिएका थिए। हामी केपी ओलीको थ्रेट होइन, केपी ओलीबाट हाम्रो थ्रेट थियो, बालेन हाम्रो थ्रेट होइन, हामी यिनीहरूलाई त डाँडा कटाउँछौँ भनेर प्रचण्ड जस्ता नेताहरू लागि परेका छन्, खुल्लैम खुल्ला भाषण दिन थालेका छन्। यो प्रचण्डको गुहार हो कि के हो, तपाईँले कसरी लिनु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का रहँदासम्म उहाँहरूको ठुलो चुनौती नै अहिलेको नयाँ जनमत हो, पुरानो होइन।
नयाँ जन्म त हो।
अहिलेको लागि है, तत्कालको लागि।
तत्कालको लागि।
भोलि यो पार्टीको गतिविधि कस्तो हुन्छ हेर्दै जाउँ न, होइन? अहिले नै एक ढिक्का रहँदासम्म उहाँहरूको त्यस्ता क्रान्तिको कुनै पनि अर्थ छैन। फेरि क्रान्ति गर्नुपर्ने विषय के हो? जनताले त अब त माग्छ होला नि त।
हो,
तपाईँले सभापतिज्यू, संयोजकज्यू, तपाईँले आन्दोलन त गर्न खोज्नुभयो, क्रान्ति भन्नुभयो, नयाँ क्रान्ति। एउटा क्रान्तिमा त हामीले तपाईँलाई साथ दियौँ, राजा हटाउने क्रान्ति। जनता तयार थिए कि थिएन थाहा छैन, तर तपाईँहरूकै कारणले गर्दा राजा हट्नु पर्यो, त्यो क्रान्ति त सफल गराउनु पर्यो।
थाहा छैन।
गणतन्त्र मुलुकमा ल्याउनु थियो, गणतन्त्र पनि ल्याउनु भयो। अब क्रान्ति के को लागि भनेर प्रश्न गर्दैनन्। अब जवाब के छ उहाँहरूसँग? उहाँहरूसँग जवाब के छ? अब जवाब त दिनु पर्ला नि त। जनतालाई सडकसम्म तान्नको लागि जवाब त रेडिमेड जवाफले त अब त हुन्न होला, वस्तुनिष्ठ जवाफबाट आन्सर त दिनु पर्ला नि त। मलाई पनि अचम्म लाग्यो, के को लागि आन्दोलन क्रान्ति? हेर्नुहोस् त
त्यो प्रचण्ड बाँचुन्जेल म केही न केही उथल पुथल गरिराख्छु यो देशमा भन्ने एउटा अभिव्यक्ति उनको एकदमै चर्चामा हुने गर्छ। विशेष गरेर चाहिँ जब प्रचण्ड जन्मिसकेपछि जब उनी राजनीतिमा लागे, राजनीतिपछि विभिन्न देशमा उथल पुथल नै भएको अवस्था छ। 17,000को ज्यान गयो, राजतन्त्रको अन्त्य भयो, 23-24 गते आन्दोलन भयो, 62-63मा पनि ठुलो आन्दोलन भयो, गणतन्त्र आयो। आज गणतन्त्र पनि कति बेला जाने हो के हुने अस्तित्वमा छैन। प्रचण्डले यो देशमा उथलपुथल गर्नुको खास कारण के होला, के का निम्ति गर्न खोजेका होलान् अब चाहिँ? अथवा प्रचण्ड अब आफ्नो कतै न कतै यो सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने भयो, जेल जाने डरका कारणले गर्दा जान नपरोस् भन्ने कारणले गर्दा यो सरकारसँग चाहिँ धम्की दिएर उ गर्न खोजेन?
निरजजी, तपाईँ एकदमै नजिक हुनुहुन्छ, सत्यको नजिक हुनुहुन्छ। सत्य निरूपण आयोग छ, हेर्नुहोस्, बेपत्ता नागरिकहरूको, होइन?
ओ ओ
उहाँहरूमाथि त तपाईँको अन्तर्राष्ट्रिय स्तरमै प्रश्न चिन्ह छ, हो।
ओ ओ
त्यो मात्रै होइन, उहाँहरूमाथि धेरै अब मुद्दाहरू तेर्सिएका छन्, होइन? उहाँहरूकै नजिककाहरूले पनि अब त्यो क्यान्टोनमेन्टको चाहिँ नि कुरा निकालिरहेछन्।
निकालिरहेका छन्,
उहाँहरूकै अभिव्यक्तिले पनि उहाँ चाहिँ त्यो क्यान्टोनमेन्टको त्यो आरोपले घेरिनु भएको छ। उहाँमाथि मुद्दा चलाउनको लागि प्रशस्त आधार नै त्यही छ। केही चाहिन्छ अरू? चाहिन्न नि। अब यो सबै के हो भन्दाखेरि क्रान्तिको नाममा, आन्दोलनको नाममा यो सबै के हो भन्दाखेरि धम्क्याउने कुरा, सत्ताको वरिपरि मात्र उहाँहरूलाई के अरे सत्ता भएन भने उहाँहरू बाँच्न सक्नुहुन्न। अब र नयाँ सत्ताले फेरि उहाँहरूलाई छोड्ने पनि छैन पनि, मलाई त्यस्तो लाग्छ है।
छोड्ने पनि छैन।
छोड्ने भन्नाले तपाईँको मुद्दाहरू त छ, आरोपहरू त छ, उहाँहरूको प्रत्यक्ष संलग्नता होला नहोला त्यो बेग्लै कुरा हो, तर नीतिगत निर्णयमा त उहाँहरू प्रत्यक्ष संलग्न हुनुहुन्छ।
मुद्दाहरू त छ,
नीतिगत निर्णय जुन चाहिँ नि भ्रष्टाचारको परिभाषाभित्र पर्छ, सम्पत्ति शुद्धिकरणको परिभाषाभित्र पर्छ, त्यसमा त उहाँहरू त हुनुहुन्छ नि त। 35 वर्षमा त सत्तामा उहाँ नै हुनुभयो, सबै उहाँहरू नै। त यो सत्ताबाट बाहिर बस्नु भनेको आफूमाथि खतरा निम्तुनु हो भन्ने कुरो उहाँहरूलाई थाहा छ।
महसुस गर्नु कि उहाँको छोरीको घरमा अलिअलि पैसा राख्न दिएको थिएँ, उहाँको छोरीको घरमा पैसा पनि जड्यो, एकजना मानिसको ज्यान पनि गयो। उहाँको छोरीमाथि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने तयारी पनि भइरहेको र अनुसन्धान पनि भइरहेको भन्ने समाचारहरू गाईँ गुइँ बाहिर आउन थालेका छन्। उहाँको छोरी सम्पत्ति शुद्धिकरणमा जेल जाने भए अथवा केही भयो प्रमाणित भएको खण्डमा प्रचण्ड पनि तानिने भएको भएले चाहिँ म अब आन्दोलन गर्छु भन्ने उसमा गएका हुन् प्रचण्ड। त्यसो भए
त्यही हो, हेर्नु न, यो त लेनदेन के लेनदेन, बार्गेनिङ लेनदेन त्यति हो।
बार्गेनिङ
हेर्नुहोस्, मलाई अरू केही लाग्दैन, मलाई केही लाग्दै लाग्दैन उहाँहरूबाट। अब के को त्यो जनता देशको लागि म राजनीति गर्छु भन्ने अब त्यो त्यस्ता त्यो खोक्रो होइन, त्यो झुटो त्यो आश्वासनले अब जनता चाहिँ नि पग्लिँदैन। हिजो त मेल्ट भए, राम्रैसँग भए मेल्ट। आज हेर्नुहोस् न तपाईँ कहाँ हुनुहुन्छ, आज यति छोटो वर्षको बिचमा तपाईँ आज कहाँ हुनुहुन्छ? हिजोका दिन त तपाईँहरूको एक छत्र राज्य थियो देशमा, केही गर्छन् है तपाईँहरूले केही गर्नुहुन्छ भन्ने चाहिँ नि जनतामा आशा पनि थियो, तर तपाईँहरूलाई देखिसके नजिकबाट, सबैले देखिसके।
ओ
आखिर के रहेछ त भन्दाखेरि आफू र आफ्नो परिवारलाई आर्थिक रूपले सम्पन्न गर्नु र सत्ताको तपाईँको वरपर, म त भन्छु त्यसलाई नेरफेर सधैँभरि टाँसिराख्नु, यही नै हो त। तपाईँहरूले सिकेकै त्यही रहेछ सुरुदेखि नै, त्यो बाहेक त अरू कुरा त सिक्नु भएको त रहेनछ। तपाईँले त्यो सिक्नुभयो भने जनताले सिक्ने के? मलाई त्यस्तो लाग्छ निरगजी।
ओके, हिजो सदनमा हर्क साम्पाङले के भन्नुभयो भने तिनवटा कुरा छोएको खण्डमा हामी देशमा ठुलो विद्रोह गर्छौँ भन्नुभयो। तिनवटा कुरा भनेको सङ्घीयता, धर्मनिरपेक्षता, सङ्घीयता, धर्मनिरपेक्षता र अर्को एउटा छ जुन दलितहरूका जनजातिहरूका जुन मुद्दाहरू छन् त्यहाँमाथि तपाईँहरूले अट्याक गर्नुभयो भने यो सरकार विरुद्ध अब हामी ठुलो विद्रोहको तयारी गरिरहेका छौँ भनेर हर्क साम्पाङले पनि भन्नुभयो, उहाँका सांसद आर्यन राईले पनि भन्नुभयो। सङ्घीयता नेपालका लागि आवश्यकता छ कि छैन? धर्मनिरपेक्षता हटाएपछि नेपालको धर्म हुन्छ कि हुँदैन? यसलाई चाहिँ किन उहाँहरूले मुद्दा बनाएर आन्दोलन गर्नु खोज्नु भएको?
अब धर्मनिरपेक्षता के अरे सरी सङ्घीयता भन्ने कुरा त सेतो हात्ती भए तापनि पाल्नै पर्ने चाहिँ नि बाध्यता छ। हेर्नुहोस्, पाल्नै पर्ने बाध्यता छ। अब सङ्घीय स्वरूपलाई कसरी मितव्ययी बनाउने त्यो कुरो बेग्लै हो। अहिले विभिन्न पार्टीहरूले पनि सङ्घीयता, प्रादेशिक संरचना जुन संविधानले तपाईँको ऊ गरेको छ, परिकल्पना गरेको छ, यी कुराहरू आधारभूत कुराहरू संविधानको, यसलाई मिच्न पाइँदैन। बरु यो चाहिँ नि बढी खर्चिलो छ होइन, मुलुकले आर्थिक बोझ धान्न सक्दैन भने यसलाई मितव्ययी बनाउनुहोस् न। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मा पनि यो कुराहरू होइन, उच्च पदस्थ नेताहरूले पनि बोल्नु भएको छ यो कुरा होइन। त्यसले गर्दा सङ्घीयताको सवालमा तत्काल एउटा पार्टीको मात्रै कुनै निर्णयले केही हुने होइन होइन। जहाँसम्म तपाईँको दलितको कुरा गर्नुभयो, तपाईँ दलितको त मुद्दालाई उच्च प्राथमिकतामा त अहिलेको सरकारले त राखेकै छ नि, हो कि होइन? रविजीले पनि दलितको विषयलाई लिएर दुई तीन पटक अभिव्यक्ति निकै मार्मिक पनि दिनुभएको छ नि त होइन। त्यसले गर्दा यो कुरा धर्मनिरपेक्षताको कुरा र सङ्घीयताको कुरा, यो चाहिँ नि सबै नागरिकको सरोकारको विषय र यो सबै पार्टीसँग गाँसिएका विषय पनि हुन्। हिजो यही मुद्दालाई बोकेर जनताले भोट पनि हालेको, यही मुद्दामाथि टेकेर अगाडि बढेका दलहरूलाई बहुमतको सरकारको साँचो पनि जनताले दिएकै हुन्। त्यसले गर्दा यो कुरामा यो खेलाची पाराले कुनै एउटा व्यक्तिले आफ्नो चाहिँ नि कुरा राख्दैमा केही हुने होइन। यो चाहिँ नि पुरा नागरिककै चाहिँ नि अपनत्व, हिजोका दिनमा है अपनत्व लिएको विषय हो यो होइन। यो चाहिँ नि राष्ट्रिय इस्यु पनि हो। त्यसले गर्दा राष्ट्रिय बहस होइन, नेसनल तपाईँको यो डिस्कोर्स नगरिकन यो कुरामाथि कसैले पनि एकल निर्णयका साथ चाहिँ नि अगाडि बढ्ने अवस्था मैले देख्दै देख्दिनँ।